धन्यवाद उद्घोषक मित्र। आज उपस्थित यहाँ सम्पूर्ण मेरा युवा साथीहरूलाई सादर अभिवादन। त्यस्तै यहाँ बुढा बुढा मान्छे पनि देखिरहेको छु म जस्तै, उहाँहरूलाई पनि मेरो अभिवादन, धन्यवाद, स्वागतम, अभिवादन। कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू र अन्य सम्पूर्ण साथीभाइहरू, अब यो आजको कार्यक्रममा उपस्थित हुन पाएर तपाईँ युवाहरूको जोस जाँगर देखेर मलाई खुसी लाग्नु स्वाभाविक हो। विषय बडो गम्भीर छ। हामी बुढाहरूले बोलेर सकिसक्यौँ, हामीहरूले बोल्ने कुरा थोरै छ। अब बोल्ने पालो हो युवाहरूको। युवाहरूको किनभने आजका युवाहरूले जुन सञ्चार क्षेत्रमा, प्रविधिको क्षेत्रमा विकास गरेका छन्, त्यो हिसाबले हामी बुढाहरू धेरै पछि छौँ। मेरो नातिले मलाई दिनदिनै सिकाउनु पर्छ त्यो मोबाइल चलाउनको लागि, मैले उसबाट सिक्ने भइसकेँ। यसको अर्थ के हो भने हामी पुराना गुरु हौँ, तपाईँहरू अब नयाँ गुरु बन्नुभएको छ। किनभने तपाईँहरूको हातमा मोबाइल छ, राम्रोसँग चलाउन सक्नुहुन्छ, खेलाउन सक्नुहुन्छ। यस कारणले तपाईँहरूबाट हामीले सिक्ने कुरा हो। तपाईँहरूले हामीलाई सिकाउन सक्नु पर्यो। त्यो सिकाउन सकिन्छ कि सकिन्न भन्ने कुरा नै आजको महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। त म आशा गर्छु तपाईँहरूले समयको सदुपयोग गर्नुहुनेछ, आजको सञ्चार र प्रविधिको विकासको सदुपयोग गर्न सक्नुहुनेछ। तपाईँहरू चाहनुभयो भने उत्कृष्ट पत्रकारहरू बन्न सक्नुहुन्छ। अब चाहनु भएन र त्यसमा तपाईँहरूको संलग्नता हुन सकेन भने तपाईँहरू बेकममा पनि हुन सक्नुहुन्छ। तपाईँहरूलाई कसै कसैले हामीलाई गाली गर्छन् नि, यी झोले पत्रकारहरू, त्यसले हामीलाई जनताले भोलि झोले पत्रकार भनेर गाली पनि गर्न सक्छ। त्यसैले हामी कस्तो पत्रकार बन्ने, कसरी अगाडि बढ्ने, असाध्यै महत्त्वपूर्ण प्रश्न छ। तपाईँहरू पत्रकारितामा लाग्नु भएको छ। यदि तपाईँहरू पत्रकारितामा लाग्नु भएको छ भने तपाईँहरूले सर्वप्रथम सके विश्वको पत्रकारिताको सम्बन्धमा सामान्य ज्ञान, त्यति हुन सक्दैन भने नेपालको पत्रकारिताको इतिहास पढेकै हुनुपर्छ। यदि तपाईँ नपढेर आल्तु फाल्तु कुरा गरेर समयको बर्बाद गरिदिनुहुन्छ, यो गर्छु र त्यो गर्छु भनेर धाक लगाइदिनुहुन्छ भने त्यसको अर्थ त्यति हुँदैन। परिणामहरूले बताउँछ कसले कहाँ के गर्यो भने। त्यसो भएको हुनाले सर्वप्रथम आफूलाई चिन्नको लागि पत्रकारिताको इतिहास तपाईँहरूले जानेको हुनपर्छ। नेपालको पत्रकारिताको इतिहास मात्रै किन, विश्वको इतिहास पनि हेर्नुहोस्, 400-500 वर्ष पुरानो छ। विश्वको पत्रकारिताको इतिहास 4-5 वर्ष, 500 वर्ष पुरानो छ। त्यो बारेमा सामान्य त्यस बेलाका मान्छेहरूले 17औँ र 18औँ शताब्दीमा, सन् 1917 18औँ शताब्दीमा युरोपका पत्रकारहरूले जुन जेल जीवन भोगे, जुन कष्ट भोगे, जुन यन्त्रणा भोगे, जुन अभिव्यक्ति स्वतन्त्रताको लागि आफ्नो जीवन बलिदान गरे, त्याग गरे, तपस्या गरे, बलिदान गरे, त्यो इतिहास रोमाञ्चकारी छ। आज कति सजिलो छ, सजिलै पत्रकार बन्न पाइन्छ। तर पत्रकार बनेर मात्रै के गर्ने, पत्रकारको बिल्ला हेरेर मात्रै के गर्ने? तर त्यो क्षमता, त्यो कार्यनिष्ठा, त्यो कर्मशीलता पनि हामीले देखाउन सक्नुपर्छ। तब मात्रै हामी पत्रकार बन्न सक्छौँ, नत्र भने उयो हामीलाई गाली गरे जस्तै झोले पत्रकार भन्ने पनि पर्न जान्छ। अब जहाँसम्म नेपालको इतिहासको कुरा गर्ने हो भने नेपालको पत्रकारिताको इतिहास त अब यही 100 वर्षको इतिहास भन्ने पनि हुन्छ। गोरखापत्र राणा पत्रकारिता त राणाकालमा पनि चल्यो, तपाईँहरूलाई थाहै छ इतिहास अलिअलि त तपाईँहरूले पनि जान्नुभएकै होला। राणाकालीन इतिहास के हो त्यो? खालि राणाहरूको शासन टिकाउने।
पत्रकारिता हो, राणाहरूको स्तुति गर्ने पत्रकारिता हो। कुनै पनि अरू जनतामा जागरण आउन खोज्यो भने, वार्ता गर्न खोज्यो पत्रकारले भने गोर्खापत्रका सम्पादक लगायत कैयौँ पत्रकारहरूलाई राणाजीहरूले माथो मिचेर नै फालिदिन्थे। त्यो त हामीले देखेको हो। त्यसपछि 7 सालमा क्रान्ति भएपछि अरू 7 सालको क्रान्तिको बारे लामो कुरा केही नगरौँ, समय थोरै हुन्छ। कमसेकम हामीले पढ्ने, लेख्ने, बोल्ने, सङ्गठन गर्ने स्वतन्त्रता पाएकै हो। त्यो एउटा मूल कुरा त्यही थियो। त्यो क्रान्ति एक नम्बरको क्रान्ति हो जसले हामीलाई लेख्ने, बोल्ने, सङ्गठन गर्ने स्वतन्त्रता प्रदान गर्यो। यो एउटा ठुलो छलाङ थियो। त्यसपछि अरू बिचमा धेरै अवस्थाहरू आए। दोस्रो नम्बरको ठुलो क्रान्ति गणतन्त्र हो। त्यो गणतन्त्रले त्यो निरङ्कुश राजतन्त्रलाई समाप्त गरिदियो। ठट्टाको कुरा होइन। गणतन्त्र ल्याउनको निम्ति तपाईँहरूले यहाँ कृष्णसेनको फोटो राख्नु भएको छ। यो इतिहासलाई अलि राम्ररी पढ्नुपर्छ। इतिहास मैले किन भनेर यो भित्र धेरै इतिहास छ। यो मात्रै हामीले पढ्यौँ भने तपाईँ हाम्रो सबैको इतिहास आइहाल्छ। हामीले छुट्टै आफ्नो बयान गर्न पर्ने अवस्था हुँदैन। यसलाई राम्ररी बुझ्यौँ भने आत्मसमर्पण नगरेर, कुनै हालतमा पनि आफ्नो बाचा निष्ठा समाप्त नगरेर, जीव ज्यान समर्पित, ज्यान जाला